नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको यो प्रस्तुतिमा नवीन दाहाल गडलिउड स्टुडियोबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी केही श्रृङ्खलादेखि तनावमुक्त जीवनका विषयमा महत्त्वपूर्ण चर्चा गरिरहेका छौँ। यहाँहरूले पक्कै पनि हाम्रो यो चर्चालाई ध्यानपूर्वक हेरिरहनु भएको छ, आत्मसात गरिरहनु भएको छ र आफ्नो जीवनमा पनि लागू गरिरहनु भएको छ भन्ने विश्वास हामीलाई रहेको छ। जबसम्म हामीले आफैमा अभ्यास गर्दैनौँ, आफूमा लागू गर्दैनौँ, तब यस्ता प्रस्तुतिहरू, यस्ता कार्यक्रमहरू, यस्ता भनाइहरू त्यहीँ मात्रै सीमित रहन्छन्। हाम्रो चाहना हो यहाँहरू सबैले यी विषयहरूलाई आफ्नै जीवनमा लागू गर्नुहुनेछ र तनावमुक्त जीवनको एउटा सुन्दर जीवन यापन गर्नुहुनेछ भन्ने हाम्रो धारणा हो। यहाँहरूलाई यही विषयमा निरन्तर जोडिरहनको लागि आग्रह गर्दै आज पनि प्रस्तुतिमा हामी तनावमुक्त जीवनका विषयमा चर्चा गर्नेछौँ। यसका लागि आजको प्रस्तुतिमा पनि रहनुहुन्छ ब्रह्मा कुमार विजयराज सिग्देल। उहाँलाई स्वागत गरौँ। विजयजी, आजको प्रस्तुतिमा पनि यहाँलाई धेरै स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। विजयजी, कति सुन्दर विषय हाम्रो छनौटमा परेको छ।
हो नि,
हाम्रो छनौटमा पर्नुको कारण हाम्रै दर्शकहरूको आग्रह, उहाँहरूले दिनुभएको सुझाव र यो विषयमा चर्चा गरिदिनको लागि उहाँहरूले पठाउनुभएका थुप्रै पत्र, इमेलहरूका आधारमा हामीले यो कार्यक्रमको छनौट गरेका हौँ र यो विषयलाई केही लामो श्रृङ्खलासम्म हामी चर्चा गर्दै जानेछौँ।
हो।
हामीले तनावमुक्त जीवनका विषयमा धेरै चर्चा गरिरहँदाखेरि यतिखेर मलाई लाग्यो काहीँ कतै हाम्रो जीवनमा कुनै पनि बाधाहरू नआउन्, कुनै पनि समस्याहरू नआउन्, कुनै तनावको तह पनि नआओस्, सुन्दर शान्त स्थिर एउटा मूर्ति बसे जस्तो यो जीवन चलोस्। कहीँ कतै यस्तो कल्पना गर्दा पनि आनन्द मजा आउने रहेछ। के सम्भावना सम्भव छ मानव जीवनमा?
धन्यवाद नवीनजी। जहाँसम्म नवीनजी, तनाव घटना होइन, घटनालाई बिर्सन नसक्नु मानसिक कमजोरी हो।
हजुर।
यसलाई इङ्ग्लिसमा यसरी भनौँ, stress is not incident, the impression of incident is called stress.
हजुर हजुर।
यसको अर्थ हुन्छ घटनै नघट्नु तनाव होइन, घटेको घटनालाई समयमा बिर्सन नसक्नुको नाम तनाव हो।
हजुर। अझ यसलाई अलिक सरलीकृत गरिदिनुहोस्।
एक्जाम्पल दिइहेर्छु।
हजुर
दुईजना युवा मङ्क सन्यासीहरू गुरुजीलाई भेट्न जाँदै रहेछन्।
हजुर।
प्राय मङ्कहरू नारीको अनुहार नहेर्ने कसम खाएका हुँदा रहेछन्।
हुन्छन्, हो।
कैयौँ घन्टाको यात्रापछि जङ्गलको बीचमा एउटा खोला तर्न नसकेर जवान युवती बहिनी झोक्रिएर बसेको बेला परेको रहेछ। एउटा मनमा चित्र बनाउनुहोस् है।
हजुर हजुर
दुईजना मङ्कहरूमध्ये एउटा मङ्क अलि सफ्ट कर्नरको रहेछ, अलि दयालु प्रकृतिको रहेछ।
हजुर
उसले त्यो युवती बहिनी खोला तर्न नसकेको अनुमान लगायो अनि टाढैबाट अनुरोध गरेर भन्छ, बहिनी तपाईँ के खोला तर्न खोज्नु भएको हो?
हजुर।
अब त्यो बहिनीले भनिन्, हो, म डराइरहेको छु, तर्न सकिरहेको छैन। अनि मङ्कले भन्छ, यदि त्यसो हो भने तपाईँको अनुहार नहेरिकन तपाईँलाई बोकेर म पार गराइदिन सक्छु।
हजुर हजुर
के खोजेको सहजै पाएँ भनेर उसलाई खुसी व्यक्त भयो।
हजुर हजुर।
उसले भन्छ it's okay, भइहाल्छ। बोक्यो, खोला पार गराइदियो, छोडिदियो। अनि सायद ती युवती बहिनीले त्यो मङ्कलाई धन्यवाद भन्यो भने अनि आफ्नो बाटो लाग्यो।
हजुर
अर्को चाहिँ त्यो मङ्कले सबै गतिविधि हेरिराखेको थियो सन्यासीले।
हजुर हजुर।
उसलाई भित्रभित्रै मुटु काटिराखेको रहेछ, यो साथीले एउटा युवतीलाई गयो खोला पार गराइदियो, नदी पार गराइदियो, यो त अनहोनी भयो, नहुनुपर्ने काम भयो, यस्तो गर्न हुँदैन थियो, सन्यासीले युवतीलाई खोला पार गर्ने कुरा स्वाभाविक होइन। अब उसको मनमा हजार कुरा चल्न थाल्यो। जब गुरुजीको कुटी नजिक आयो, नबोक्ने चाहिँ सन्यासीले बोक्ने सन्यासीलाई औँला देखाउँदै भन्छ, भाइ तिमीले एउटा युवतीलाई बोकेर खोला पार गराइदियौ, मेरो कर्तव्य हुन्छ मैले अब गुरुलाई भन्न पर्ने हुन्छ, मैले भन्न जाँदैछु यो सबै तिम्रा गतिविधिहरू भन्यो भनेर तिमीले दुःख मनाऊ नगर्नु।
हजुर हजुर हजुर।
बोकेर खोला पार गराएको सन्यासीले हल्का मुस्कान दिँदै भन्छ, नवीनजी मित्र, मैले त त्यो युवती बहिनीलाई त्यहीँ बोकेँ, त्यहीँ छोडिदिएँ, कुरा पनि मैले त्यहीँ नै छोडि नै दिएँ, मैले त बिर्सिसकेका थिएँ, तिमीले त घन्टौँ त्यो दृश्यलाई, त्यो घटनालाई, त्यो परिस्थितिलाई बोकेर हिँडिराखेको पो रहेछौ।
हजुर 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 हजुर।
बरु गुरुलाई यो भनिदेऊ, बोकेको मैले होइन, बोकेको तिमीले हो, त्यही सुनाइदियो भने जवाब। घटना तनाव होइन, जसले घटना घटायो, जसले बोकेर पार गराइदियो, उसले त्यहीँ बिर्सियो, छोडिदियो, कुरै सकिहाल्यो।
छोडिदियो। हजुर।
जसले घटनासँग इन्भल्भमेन्ट नै जनाएको छैन, उही मान्छेले कुरा बोकेर हिँडिराखेको छ।
हजुर हजुर।
अब भन्नुहोस्, दुईजना मध्ये तनाव कसलाई भइरहेको छ?
जसले त्यो कुरा बोकेर हिँड्यो उसलाई तनाव भयो, जसले युवतीलाई सहयोग गर्यो उसले त खुसी आनन्द लिएर हिँड्यो, छोड्यो, उसलाई भएन।
हिँड्यो हो। त्यसैले त तपाईँले सोधेको प्रश्नको जवाब के हो भने घटनै नघटोस् होइन, जिन्दगी हो, खेल मैदानमा तपाईँ प्रवेश गरि नै सक्नु भएको छ।
हजुर। अह।
अब एउटा खेलाडीले खेल मैदानमा पुगेर प्रार्थना गर्छ, हे भगवान् म भएतिर फुटबल नआइदियोस्, म विजेता बन्न पाए हुन्थ्यो, सम्मान चाहिँ मैले पाए हुन्थ्यो भन्छ भने तपाईँ नवीनजीलाई खेलाडी भन्नुहुन्छ कि कायर भन्नुहुन्छ?
हजुर। त्यो त कायरै भन्नु पर्यो।
कायर।
हजुर।
एक्ज्याक्टली सेम, जिन्दगी रूपी खेल मैदानमा तपाईँ ओर्लिसकेपछि घटना रूपी फुटबल तपाईँ भएतिर त आउँछन् नै, आउनु तपाईँको लागि सौभाग्य हो भन्ने बुझ्नु पर्यो।
हजुर। हजुर। आउँछ। हजुर हो। हजुर।
त्यसैले घटना तनाव होइन, घटनालाई बिर्सन नसक्नु, त्यसको प्रेसरमा परेर भित्रको कोपिङ पावरलाई कमजोर बनाउने खेलको नाम हो तनाव।
हजुर।
त्यो तनावले तपाईँको मनलाई धुमिल गर्नमा सहयोग पुर्याउँछ। एउटा व्यापारीको बडो रमाइलो कथा सुनाइदिन्छु।
हजुर।
हतारमा भोजन खाँदै गर्दा फुर्सदमा जब दाँत कोट्याउँदा खोज्दै थियो, राखेको सुनको दाँत त्यहाँ रहेनछ। अब के सम्झ्यो होला नवीनजी?
उसले झरेर गएछ, मैले खाएँ।
हतारमा मैले खाना खाँदा सायद त्यो फुत्केर भित्र गयो, पेट दुख्यो, छटपटायो, हस्पिटलमा पुग्यो, डाक्टरले अपरेसन गर्ने तयारी गर्दै थिए, टेलिफोन बज्यो, अनि त्यो व्यापारीले टेलिफोन रिसिभ गर्न खोज्दै गर्दा डाक्टरले समातेर कुरा गरिदियो।
अँ। अह। अह। हजुर।
अनि डाक्टर र छोराको बिचमा कुरा हुँदै गर्दा डाक्टरले भन्यो, तिम्रो बुवाले झुक्किएर दाँत खाएको हुनाले मिनी अपरेसन गर्नको लागि भित्र जाँदै हुनुहुन्छ, थिएटरमा हुनुहुन्छ। छोराले हाँस्दै भन्छ, डाक्टर साहब प्लिज एकचोटि मेरो बुवालाई टेलिफोन दिनुहोस्, म बुवासँग डाइरेक्ट संवाद गर्छु।
हजुर। हजुर।
बाउ छोराको बिचमा के कुरा भयो थाहा छैन। अब थिएटरमा पसिसकेको व्यापारी जुरुक्क उठेर मुस्कुराउँदै पैसा दिएर भन्छ, डाक्टर साहब मलाई माफ गर्नुहोस्, अब मेरो पेट दुख्न छोड्यो, म निको भएँ, म घर जाँदैछु।
हजुर।
अब नवीनजी, अब तपाईँलाई नै जिज्ञासा राख्दैछु, त्यो छोरा र त्यो बाउको बिचमा के कुरा भयो होला?
हुनसक्छ तपाईँको दाँत त्यहीँ छ अथवा केही भन्यो होला, होइन?
छोराले बाउलाई भन्छ, ड्याडी तपाईँले बिहान टुथपेस्ट गर्दा दाँत बाथरुममै छोड्नु भएको रहेछ, मैले एकजना मान्छेलाई दिएर पठाइदिँदैछु, जानकारी गराउनलाई फोन गरेको थिएँ।
ओहो।
अब भन्नुहोस्, उसको जुन पीडा, दुखाइ, दर्द, पेन, जेसुकै नाम दिनुहोस्, अब त्यो टेलिफोनको एक सेकेन्डको संवादले के भयो?
हजुर। हजुर।
साफ भयो।
सबै साफ भयो।
अब तपाईँलाई नै म प्रश्न गर्छु, पीडा कहाँ रहेछ त?
पीडा त आफैसँग रहेछ नि त, पीडा दुःख हामीले बोकेर।
तपाईँको समझ, तपाईँको इन्फर्मेसन, मैले झुकिएर दाँत खाएको रहेछु कि क्या हो भनेर मान्यता बनाउनु भयो, पेट दुख्न सुरु भयो, छुटेको रहेछ, आउँदैछ भन्ने बुझेपछि पीडा त समाप्त भयो।
अह। अँ। भयो। त्यो निको भयो।
भनेपछि त पीडा त शरीरमा होइन रहेछ नि त, ट्रिगर बाहिर छ, इन्फर्मेसनको ट्रिगर क्लिक गरिदिने बित्तिकै शरीरमा त्यसको रियाक्सन हुन्छ।
हजुर। हो, कति छिटो प्रभाव पर्ने रहेछ।
त्यस कति छिटो कति छिटो। त्यसैले जानकारहरू भन्छ, अनावश्यक रूपमा तपाईँको इन्फर्मेसनलाई बढी प्रेसराइज गरिदिनु भयो भने हाम्रो शरीरको ब्लड सिस्टममै त्यसले असर पार्दैछ, इम्युन सिस्टमलाई डिस्टर्ब गर्छ, जसका कारणले दोस्रो लक्षण जुन तनावका बारेमा हामी चर्चा गर्दै थियौँ, अति धेरै इन्फर्मेसन मनमा खेलाउन थालेपछि second syndromes of stress is called over tiredness.
हजुर। हजुर।
नेपालीमा के भन्नु यसलाई?
धेरै थकानको महसुस हुने।
अति थकान, रातको 6-7 घन्टा सुतेर उठ्दा भने बिहान उठ्दा हाई हाई गर्न छोड्दैन, शरीर गले जस्तो लाग्छ, पटक्कै केही गर्न मन लाग्दैन, एक्सर्साइजमा जान मन लाग्दैन, मर्निङ वाक गर्न मन लाग्दैन, नयाँपन मनमा केही पनि आउँदैन, डल भएर बस्न मन लाग्छ, मतलब सिर्जना भन्ने कुरा बिल्कुल हराएर जान्छ।
हजुर। हजुर।
अनि त मनोविज्ञानमा भन्छ over tired more possibility for more fire. अति धेरै भित्रबाट थाकेको मान्छे ससानो कुरामा पनि फायर हुन्छ, रिसाउँछ। फायर भइसकेको मान्छेको 5वटा बडी ल्याङ्ग्वेज हुन्छ, त्यो बडी ल्याङ्ग्वेजको आधारमा थाहा पाउनु पर्ने हुन्छ।
हजुर हजुर।
त्यो मान्छे चुप लागेर बस्दैन। अब चुप लागेर बस्दैन त भन्नुको मतलब के भने कि त कपाल कन्याउला, कि त नङ टोक्ला, होइन, केही न केही गरिरहन्छ, चकचक चकचक गरिरहन्छ।
हो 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 हो। चकचक गरिरहन्छ।
उसलाई कसैले बोलेको जवाफ दिन उसलाई मन पर्दैन, एउटा ठाउँबाट उठेर अर्को ठाउँ जान खोज्दैन।
हजुर।
अनि सिरियल हेर्न थालेको छ भने रिमोट हातमा लिन्छ, अनि त्यो सिरियल चेन्ज गरेको गरे गरेको गरे गरेको गरे गर्छ, च्यानलहरू चेन्ज गर्छ।
च्यानलहरू।
अब के हेर्न खोजेको थाहा छैन, हेर्न पनि खोजिराखेको छ, सिरियल चेन्ज पनि गरेको गरे गरेको गरे, त्यो रिमोट थिचेको थिचै गर्छ।
हो।
यी सबै लक्षणले के हुन्छ भने ऊ बाहिरबाट बाँचे जस्तो हुन्छ, भित्रबाट मरिरहेको हुन्छ।
हजुर।
सिर्जना भन्ने कुरा शून्य समाप्त भएर जान्छ।
हजुर हजुर।
एउटा व्यापारी फलफुल लिएर एउटा बस पार्कमा बसिरहेको रहेछ, झुपु झुपु निदाउँदो रहेछ।
हजुर हजुर हजुर।
टायर्डनेस भएपछि त मान्छे झुक निदाउँछ नै, किनभने ओभर टायर्डनेसले मान्छेको निन्द्रालाई स्लिप हुन दिँदैन, साउन्ड स्लिप हुँदैन, बिचबिचमा बढी बिउजिने, बेचेन हुने त्यो सम्भावना बढी भयो हुनाले झल्यास भइराख्ने।
हो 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 हो। हजुर हजुर। झल्यास हुने निन्द्राबाट। हजुर
अनि त्यो झुपु झुपु निदाइराखेको व्यापारीलाई एउटा प्यासेन्जरले कोटाउँदै भन्छ, व्यापारीहरू ग्राहकहरू आउने जाने गरिरहेछन्, तपाईँ निदाएर बसिराख्नु भएको छ, अलि आवाज गर्नुहोस्, अलिकति बोलाउनुहोस्, आकर्षण गर्नुहोस्।
हजुर हजुर हजुर
उसले भन्छ आकर्षण गरेर के हुन्छ? उसले भन्छ नाफा हुन्छ। नाफा भएर के हुन्छ?
हजुर हजुर।
अनि तपाईँलाई चैन हुन्छ, आराम हुन्छ, घर बनाउनुहुन्छ, सुख शैलीले बस्नुहुन्छ, बडो प्रेमले जिन्दगी बित्छ, चैनको निद सुत्न पाउनुहुन्छ। अनि त्यो व्यापारीले मुस्कुराउँदै भन्छ, यत्रो लामो मेहनत गरेर त्यही सुत्ने हो भने त सुत्ने काम त अहिले पनि भइरहेछ, फेरि निदाउन थालेछ, बुझ्नुभयो।
हजुर।
अनि उसले भन्छ आखिर गरे दुनियाँमा जति मेहनतै गरे पनि गर्ने नै के हो र?
गर्ने सुत्नै छ भने त।
सुत्नै छ, उही खाना खाने हो, उही सुत्ने हो भने why to do no creative works, किन त दुनियाँभरको क्रिएटिभ काम गर्न पर्यो भनेर त्यो मान्छे क्रिएटिभनेसतिर जाँदैन, अलवेज टायर्ड फिल गर्छ।
हजुर हजुर। हजुर हजुर हजुर
त्यसैले तनावमा बढी रुमल्लिने मान्छे मानसिक रूपमा बढी सोचेपछि मेन्टल नसाहरू टायर्ड हुन्छ, अनि टायर्ड भएपछि उसले पुरा निन्द्रा गर्न पाउँदैन, पुरा निन्द्रा नभएपछि उसलाई रचनात्मकता भन्ने कुरा हराएर जान्छ।
हजुर। हजुर।
तपाईँलाई थाहा छ नि, एक दिनको निन्द्रा खलबलियो भने 7 दिनसम्म पिरोल्छ भन्थे नि।
7 दिनसम्म बिराउँछ। हो हो।
हो, मान्छे आवश्यकताभन्दा बढी चिन्ता गरेर राम्रोसँग रेस्ट गर्न सकेन भने ऊ भित्रबाट टायर्ड हुन्छ। जति धेरै मान्छे टायर्ड हुन्छ उसको नसा दुख्ने सम्भावना, घुँडा दुख्ने, कम्मर दुख्ने सम्भावना बढी हुन्छ।
हजुर। हजुर हजुर
मान्छेहरूले ब्याक पेन भयो भनेर अनेक थरीको दबाई गरेर आउँछ नवीनजी, तर अनुसन्धानले के देखायो भने बढी बेमतलबको चिन्ता गरेर हिँड्ने मान्छेको जिन्दगीमा घुँडा दुख्ने र ब्याक पेन प्रब्लम म्याक्सिमम बढेर गएको रिसर्चले देखाएको छ।
हजुर हजुर हजुर। हो। हजुर
त्यसैले सम्भव भएसम्म यो ससानो कुरामा अत्तालिएर मत्तालिएर धेरै सोच्ने जुन स्वभाव छ नि, यसले आन्तरिक रूपमा मान्छेलाई कमजोर बनाइदिन्छ।
हजुर हजुर। विजयजी, यो तनावकै सन्दर्भमा हामीले कतिपय सन्दर्भमा सुन्ने गरेका छौँ, वंशानुगत पनि हुन्छ अरे। बुवालाई पनि तनाव थियो, आमाको स्वभाव त्यस्तै थियो अथवा हजुरबुवाको त्यस्तै थियो, सर्दै आयो भन्ने पनि सुन्छौँ। त्यस्तो पनि हुन्छ कि अथवा वातावरणले पनि तनाव सृजना गर्छ एउटा व्यक्तिलाई, के असर हुन्छ त्यस्तो?
हो नि, यो वंशानुगतको प्रभाव पर्दै नपर्ने भन्ने हुँदैन।
हजुर।
जसरी डायबिटिज ट्रान्सफर हुन्छ भने जस्तै स्ट्रेस पनि ट्रान्सफर हुन्छ। तर जहाँसम्म बुवा आमाको तनाव भएकै कारणले सन्तानलाई पनि तनाव भएको हो भन्ने कुरा त सुन्नमा देख्नमा आएको छैन।
हजुर हजुर।
त्यो व्यक्तिको चोइस पनि कुरा हो अघि, तर सम्भावना हुनसक्छ, वंशानुगत प्रभाव पनि पर्न सक्छ होला।
हजुर।
म त्यो विषयमा त्यति जानकारी राख्दिनँ, नजानेको कुरालाई भन्नु हुँदैन।
हजुर हजुर हजुर।
मेरो यति मात्रै बुझाइ के हो भने तनावले मान्छेको जिन्दगीलाई चैनसँग बस्न दिँदैन।
हजुर
मान्छे भित्रबाट टायर्ड हुन्छ, बढी टायर्ड हुने बित्तिकै ससानो कुरामा पनि झर्कने, फर्कने, रियाक्टिभ हुने, प्रतिक्रियामा जाने, झिझिने, बोल्न नखोज्ने आदि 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 लक्षणहरू देखा पर्छन् नवीनजी।
हजुर।
अब लक्षणकै कुरामा तेस्रो नम्बरको लक्षण भनेको एकाग्रताको कमी हुन्छ, ल्याक अफ कन्सन्ट्रेसन भन्छ।
एकाग्रता। हजुर हजुर।
एकाग्रताको कमी भएको मान्छे कुनै पनि विगतमा घटेको घटनालाई बिर्सन सक्दैन या आवश्यकताभन्दा बढी पोको पारेर हिँड्छ, कुनै पनि काममा रुचि हुँदैन, काम उसले बार बार परिवर्तन गरिरहन्छ, घर परिवारमा विश्वासको माहौल बनाउन सक्दैन।
हो। हो।
जसले उसलाई बढी प्रेम गर्छ उसैप्रति ससानो कुरामा पनि ऊ प्रतिशोध गर्छ र यहाँसम्म विश्वासको कमी हुन्छ।
हजुर हजुर। हो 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 हो।
उसले कसैलाई पनि विश्वास गर्न सक्दैन र के गर्ने हो भन्ने नै थाहा नपाइकन यसै दौडादौड हापाधापी गरिराखेको हुन्छ।
ओहो।
गरेका छैन भनौँ भने रात दिन उफ्रिया छ, भाग्या छ, दौड्या छ, खाइ नखाइ गरेर हिँडिराखेको हुन्छ, उपलब्धि शून्य हुन्छ।
गरिरहेछ। हजुर हजुर। शून्य हुन्छ।
यस्तो हुनुको पछाडि ऊ कहीँ न कहीँ उसको चित्त कहीँ न कहीँ गएर अड्केको छ।
अड्केको छ।
जसको मनोवृत्ति कहीँ न कहीँ गएर अड्केको छ त्यो मान्छेको मन एकाग्र हुँदैन, मेहनत बढी पर्छ, उपलब्धि कम हुन्छ।
हुँदैन। हजुर।
चौथो लक्षण, तनावले ग्रसित भएको मान्छेलाई भोक जाग्दैन
ए, भोक जाग्दैन।
या आवश्यकताभन्दा बढी भोक लाग्छ। दुईटै सम्भावना छ, भोक नलाग्नु या मान्छेले सामान्य रूपमा जति खान्छ नि त्योभन्दा कैयौँ गुणा बढी खानु।
हजुर हजुर। हजुर हजुर। हो हो हो।
यो दुईटैको पछाडिको केही मनोविज्ञानका कारणहरू छन्। ससानो समस्या केही भयो कि एन्टिबायोटिक खाइहाल्ने स्वभावले अन्ततोगत्वा मान्छेको जिन्दगीमा पावर अफ एपेथी भन्छ, भोक जगाउने रसायन्सलाई त्यसले समाप्त बनाइदिन्छ, मारिदिन्छ।
हजुर। मारिदिन्छ।
त्यसले सानोतिनो कसै टाउको दुखिहाल्यो, सामान्य केही भइहाल्यो भने हतारिएर दबाई खान भइहाल्दो रहेनछ।
दुख्छ हो। हजुर हजुर।
नामै छ दबाई, निकाल त भने होइन, दबाई दिने मात्रै हो।
दबाई दबाउने दबाई दिनु।
तपाईँको शरीरमा तागत हुँदासम्म त्यसले दबाउँछ, शरीरमा कमजोर हुने बित्तिकै त्यसैले तपाईँलाई न्याक्न थाल्छ।
हजुर। हो हो।
त्यसो भएको हुनाले जो मान्छे तनावमा ग्रसित हुन्छ त्यो मान्छेलाई भोक बढी जाग्दैन या अत्याधिक बढी जाग्छ।
हजुर हजुर।
त्यसको एउटा कारण त मैले भने त्यो मान्छे वर्कहोलिक हुन्छ। वर्कहोलिक भनेको यो कामलाई नसकेसम्म त्यसको पछि लागिरहने, यो काम सकेपछि त्यो काम सकेपछि एक छिनपछि दुई छिनपछि 5 दिनपछि, अनि त्यो भोकको पनि एउटा पिरियड हुन्छ, बेला हुन्छ।
काम के पछाडि? हजुर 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 हजुर।
त्यो बेला कटेपछि अब तपाईँ जति खाना खोजे पनि भोक लाग्दैन।
भोकै लाग्दैन, लाग्दैन हो।
त्यसैले जानकारहरू भन्छन् हजार काम छोडेर भए पनि समयमा भोजन गर।
हजुर
भोक नलाग्नुको तेस्रो पनि बढी सिन्ड्रोम छ, त्यो मान्छे कहीँ न कहीँ त्यो बदलाको भाव बोकेर हिँडेको छ भने,
हजुर। बदलाको। अँ।
रिभेन्जको भाव छ भने त्यस्तो मान्छेलाई भोक लाग्दैन।
ए।
बदलाले मान्छेको भोकलाई समाप्त गरिदिन्छ। एउटा दम्पतिको रमाइलो प्रसङ्ग सुनौ।
अँ। हजुर हजुर।
सानोतिनो कुरामा खिटपिट भएछ अनि श्रीमानलाई झोँक चलिरहेको रहेछ। सामान्य 3-4वटा रोटी खाने त्यो श्रीमानले त्यो दिन 22वटा रोटी खाइदिएछ।
22वटा।
सारा परिवारले बनाएको रोटी उसले खाइदिएछ।
हजुर हजुर।
अनि श्रीमतीले डराउँदै गएर नजिकै भन्छन्, कसो गरौँ, अझै पनि बनाऊ कि के गरौँ भनेर भन्दाखेरि श्रीमानले निधार खुम्चाउँदै भन्छ, ल्याउ न रात काट्न पर्यो, चिरा सिरा छैन भन्छ।
हजुर
अब भन्नुहोस् न भने चाहिँ त्यसले भोकले खाएको होला कि झोँकले खाएको होला?
हजुर। झोकलै हो त्यो त, झोकलै हो।
हो, त्यो झोँकले मान्छेको भोकलाई निल्दिन्छ।
हजुर। हजुर
रिभेन्जले बदला लिने एउटा हुन्छ नि कहिलेकाहीँ, यसलाई मैले यो यति नगरुन्जेलसम्म भनेर जब तपाईँको मानसिक रूपमा त्यो प्रोग्रामिङ सेटअप गरिदिनुहुन्छ, त्यसले जिन्दगीमा भोकलाई मार्नको लागि साह्रै ठुलो मद्दत पुर्याउँछ। कैयौँ यस्ता लक्षणहरू छन्।
हजुर हजुर
अर्को पनि एउटा लक्षण छ, तनावले ग्रसित भएको मान्छेलाई पटक्कै हाँस्न मन लाग्दैन।
हजुर। अँ।
हाँस्न मन नलाग्नुको पछाडि ऊ कहीँ न कहीँ तनावको शिकार भएको छ।
शिकार भएको छ। हो हो।
उसलाई त्यसमा डाउट हुन्छ, उसैलाई देखेर हाँस्या हो कि भनेर गिज्याएको भन्ने भावना हुन्छ।
डाउट हुन्छ। गिज्या कि भन्ने छ। हजुर हजुर।
हाँस्न नसक्नुको पनि मनोविज्ञानमा 5वटा लक्षण देखाएको छ। पहिलो लक्षण, ऊ साह्रै ठुलो कुनै जीवनमा अति ठुलो पीडाबाट गुज्रेको छ, कहीँ न कहीँ बिर्सनै नसक्ने घटनामा अल्झेको छ भने त्यो घटनाले बार बार उसलाई स्मरण दिलाउँछ र ज्यान गए पनि ऊ हाँस्दैन।
हजुर। हो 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 हो।
कल्पना गर्नुहोस्, तपाईँको जीवनमा अनहोनी घटना घटेको छ, त्यसलाई तपाईँले सजिलै बिर्सनै सक्नुहुन्न भने तपाईँ अरू हाँसिरहँदा तपाईँ हाँस्न सक्नुहुन्न,
हजुर। त्यही कुराले उसलाई हानिरहेको हुन्छ, घचघचाइरहेको।
गजिराइराखेको हुन्छ। जुन घरमा खुल्ला हृदयले मनको भावलाई सेयर गर्ने वातावरण हुँदैन, प्रेमको अभाव भएको घरमा मुस्कान हराएर जान्छ।
हजुर।
त्यसैले मनोविज्ञान भन्छ, lack of love there is no laugh. जहाँ प्रेमको माहौल छैन त्यहाँ हाँसो गुमेर जान्छ। म यस्ता कैयौँ यस्ता मनोविज्ञानसँग सम्बन्धित लक्षणहरू तपाईँलाई सेयर गर्दै जानेछु।
हुन्छ विजयजी, आउने प्रस्तुतिमा हामी यस्तै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ जुन चर्चाले हाम्रा आम दर्शकहरूलाई धेरै मद्दत पुर्याउनेछ। सुखी जीवन जिउनको लागि, तनावमुक्त जीवन अगाडि बढाउनको लागि धेरै मद्दत पुग्नेछ भन्ने विश्वाससहित आउने प्रस्तुतिमा हाम्रा सबै दर्शकहरूलाई अन्य विषयवस्तुका बारेमा, तनावका अन्य महत्त्वपूर्ण सन्दर्भमा चर्चा गरौँला, सुनाउला। आजको प्रस्तुतिमा समयको लागि धेरै धन्यवाद।
धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा पनि हामीले तनावमुक्त जीवनका लागि के के कुरामा ध्यान पुर्याउनुपर्छ, के के लक्षणहरू हुन सक्छन्, यो व्यक्तिलाई तनाव छ अथवा मलाई तनाव छ भन्ने कुरा थाहा पाउनको लागि के के कुराहरूमा हामीले ध्यान दिन सक्छौँ भन्ने विषयमा चर्चा गऱ्यौँ। अब हामी बिस्तारै तनावमुक्त जीवनका लागि समाधानका सूत्रहरू के के हुन सक्छन् ती विषयमा आगामी प्रस्तुतिमा चर्चा गर्दै जानेछौँ। आउने प्रस्तुति यहाँहरूलाई हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।